कानुनभन्दा कोही छैन माथि, दुःख सुखमा प्रहरी नै साथी। नमस्ते। खोइ आवाज छैन त। नमस्ते। हस्, धन्यवाद। यो होटल प्रतिनिधि समाज पोखरा कास्कीद्वारा आयोजित यस विविध सचेतनामूलक कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस समाजका अध्यक्षज्यू, सम्पूर्ण प्रतिनिधिज्यूहरू र सम्पूर्ण व्यवसायी साथीहरूमा सर्वप्रथम म हार्दिक नमस्कार टक्राउन चाहन्छु। म प्रहरी वरिष्ठ नायब निरीक्षक होत बहादुर रोका, म जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत छु। अहिले 7वटा सामुदायिक प्रहरी सेवा केन्द्र को जुन छाता सङ्गठन सामुदायिक प्रहरी जिल्ला समन्वय समितिको समेत एउटा जिम्मेवारीमा रहेको छु। एउटा गाउँमा एउटा आमा र बच्चा बस्दै थिए, सानो बच्चा थियो। त्यो आमाले राइस कुकरमा खाना बसालेर उनी काममा गइन्। अनि बच्चाले के गर्यो भने बच्चालाई बढी जिज्ञासा थियो, घरि लाइट अफ गरिदिन्थ्यो, घरि अन गरिदिन्थ्यो। अफ गर्ने अन गर्ने गर्दाखेरि घरि त्यो राइस कुकरको ढकनीलाई उछाल्थ्यो, हेर्थ्यो। आमा आउने बेलासम्म त्यो भात कस्तो थियो सरहरू, कस्तो भयो होला, कस्तो भयो होला? काँचो भयो, पाकेन। अनि त्यसपछि आमाले यसो हेरिन्, काँचो काँचो थियो, तैपनि भोक लागेको थियो, फेरि पकाउनुभन्दा खाउँ भनियो। आमा छोराले खाए। केही समयपछि त्यो काँचो भातले पेट दुखायो। यसको मतलब भात पाकेन। के कारणले पाकेन सरहरू भन्छु त? के कारणले? त्यहाँ जति हिट हुनुपर्ने हो, ताप हुनुपर्ने हो, पुगेन, बच्चाले अन अफ गरिदियो। अब यहाँ के भन्न खोजेको भने आज प्रतिनिधि समाजले कार्यक्रम राख्यो, यहाँहरू आउनुभयो, घरि उता गेस्ट थिए गए कि क्यारे होलान्, आज अरू आउँथे कि भन्ने, घरि उता मन घरि यता मन, घरि उता मन घरि मतिर मन गर्नुभयो भने अब मैले दिएका कुराहरू पनि त्यो काँचो भात चाहिँ के हुन्छन्, अर्धकल्चो हुन्छन्, त्यो अधुरो हुन्छन्। अनि समाजले कार्यक्रम राख्यो, पुलिस आयो, बोल्यो के बोल्यो के बोल्यो, भयो भने त बर्बाद भयो, होइन र सरहरू? त्यसकारण आजको मन, आजको समय, एक घन्टाको समय पुरा मसँग केन्द्रित हुनु पर्यो। यो तपाईँको लागि, हाम्रो लागि यो मस्तिष्क सबै एउटा ध्यान जति हामीसँग हुनु पर्यो भन्ने मैले पहिले नै अनुरोध गर्न चाहेँ, अन्यथा त सोच्नु भएको छैन नि। हस्, प्लिज। अब म यहाँहरूलाई अगाडि थोरै पुरै साइबर क्राइम भन्दा पनि हामी प्रहरी, यहाँहरू बिना वर्दी प्रहरी, हामी वर्दीसहितका प्रहरी, केही समसामयिक विषयमा पनि छलफल गर्ने अनुमति चाहन्छु। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी। नेपाल प्रहरी के रात के साँझ के तराई के पहाड के हिमाल, हर ठाउँमा छ, हर समय छ, मात्रै समुदायलाई सुरक्षित राख्नका लागि, शान्तिपूर्ण समाज निर्माण गर्नका लागि। जसरी एक हातले ताली बज्दैन, जसरी एक हातले ताली बज्दैन, ताली बज्नको लागि दुई हातको संयोजन हुन जरुरी छ, होइन सरहरू? हो। त्यसरी प्रहरीको एकल प्रयासले मात्रै सम्भव छैन। तपाईँ हाम्रो होटल, रेस्टुरेन्ट व्यवसाय, पर्यटन व्यवसायलाई यहाँले मात्रै सफा सुन्दर अथवा व्यवसायलाई शुद्धता ल्याउँछु भनेर सम्भव छैन, प्रहरीले मात्रै गर्छु भनेर पनि सम्भव छैन। हामी दुवै पक्षको संयोजन हुन आवश्यक छ र हुन्छ मात्रै त्यो कुराहरू सम्भव छन्। कस्तो लाग्छ यहाँहरूलाई? हो, त्यही कन्सेप्टले नेपाल प्रहरीले हर क्षेत्रलाई समुदाय गर्दै नेपाल प्रहरी, स्थानीय तह, हजुर हामी सङ्घ संस्था र विद्यालय समेतलाई समेट्दै एउटा कन्सेप्टको विकास गर्यौँ। त्यो कन्सेप्ट हो कम्युनिटी पुलिस पार्टनरसिप। योले हामीले के के गर्छ, नेपाल प्रहरीले के कसरी कार्य गर्छ भन्ने विषयमा म थोरै प्रश्न पार्न चाहन्छु। नेपाल प्रहरी, तपाईँ हामी नेपाल प्रहरीले कार्य गर्ने शैली दुई किसिमको हुन्छ है सरहरू। के हुन्छ भन्दा एउटा प्रोएक्टिभ किसिमको पुलिसिङ हुन्छ, प्रोएक्टिभ किसिमको हुन्छ, एउटा रियाक्टिभ किसिमको हुन्छ। प्रोएक्टिभ किसिमको पुलिसिङ भनेको के होला, के होला, के होला? ल भन्नुहोस् त, प्रोएक्टिभ पुलिसिङ भन्नाले के बुझिन्छ? प्रोएक्टिभ पुलिसिङ भन्नाले यहाँहरू फेरि यस्तो हुन्छ कि यहाँ भनौँ भनौँ भएको छ सरहरू, नबुझ्ने कोही पनि छैन, बुझ्ने छौँ। भनौँ भने बिग्रियो भने अहिलेसम्म जाने रहन्छ भन्ने पनि पर्छ, त्यो भएर घाँटी आए पनि भनिँदैन के, यो समस्या त्यहाँ त्यहाँ बस्दा पर्छ क्या, हो कि भन्नुहोस् त? हो। प्रवाह गर्ने, संसारहरू प्रसारण गर्ने धेरै ट्रेन आएको छ, धेरै चलन छ। यो कुरामा पनि हामीले कसैलाई पनि यो कुराहरू पोस्ट गर्नु हुँदैन। यौन चित्रहरू कुरा, कसैको तस्बिर बिगार्ने कुरा, हाम्रो प्राइम मिनिस्टर मिनिस्टरको टाउको जोडेर होइन बेला बेलामा हालिदिन्छन् नि, हाल्छन् हाल्दैनन्, हामी हेर्छौँ छोडिदिन्छौँ, तर त्यो उहाँहरूलाई त अपमान गरेको हो नि त।
उहाँको त बेइज्जत गरेको हो नि त। एउटा राष्ट्र प्रमुखहरूको, तपाईँ राष्ट्र प्रमुखको सम्मान आफ्नो ठाउँमा छ, तपाईँ पनि त हाम्रो इज्जतमा छौ नि त। आत्मसम्मान सबैको लागि आवश्यक छ, सबैले ठान्छ। तपाईँ आफैले जहाँ गए पनि म ठिक छु, मलाई मानोस्, म सबैले के गरोस्, सम्मान गरोस् भन्ने चाहनुहुन्छ। कुनै ठाउँमा अपमानित हुन हामी चाहन्छौँ र साथी हो? चाहँदैनौँ। हो, कसैले अपमान गर्ने काम, तपाईँ हाम्रो एउटा सुन्दर तस्बिरलाई, सुन्दर एउटा हाम्रो पिक्चरलाई कसैले हामीलाई मोडिफाई गरेर जनावरसँग होस् या कुनै प्रकृतिको बनाएर अनावश्यक बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेको छ भने त्यो तपाईँ विरुद्ध गरेको पनि साइबर क्राइम हो। अब सँगसँगै हामी जाँदै गर्दाखेरि हेर्नुहोस्, अब यहाँ कति छन् भने हेरासमेन्टका, पोर्नोग्राफी, उसका fake account, cyber timeline, defamation, यी विभिन्न हेर्नुहोस् यहाँ धेरै डेटाहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ। सबैभन्दा बढी चरित्र हत्याकै कुराहरू धेरै आउँछन्, फेक आइडी खोल्ने होइन, त्यसपछि गएर ह्याकिङ गर्ने कुराहरू धेरै केसहरू आइरहेका छन्। यसबाट सचेत यो भिडियोमा अहिले म गइनँ। अब सामाजिक सञ्जालको जन्जालमा फस्दा तपाईँ हामी र सबैलाई अप्ठ्यारो छ। बोर लाग्छ सरहरू? सरहरू बोर लाग्छ? चेन्ज गरौँ सरहरू। मैले हजुरहरूलाई एकदमै अहिले कुनै पनि उसमा समान मानेर म आफ्नो एकहोरो प्रस्तुति दिइरहेको छु। अलि प्रवचन जस्तो भयो कि जस्तो लाग्यो। यो सामाजिक सञ्जालमा कस्तो रहेछ भने सरहरू, एकजना प्राइभेट शिक्षक, म यहाँबाट भन्दा यसरी सुरु गर्छु, उहाँले के गर्नुहुन्थ्यो भने प्राइभेट स्कुलमा पढाउनुहुन्थ्यो। एउटा वाट्सएपमा कल आयो, हेर्नुहोस् है, वाट्सएपमा कल आउने बित्तिकै उहाँले के गर्नुभयो सर? फ्याट्ट हेर्नुभयो, उहाँले भिडियो सो गर्यो, उहाँले हेर्नुभयो। हेरेको 2 मिनट, हेर्नुहोस् है कति गम्भीर कुरो छ। फेसबुकमा अथवा कुनै सोसल मिडियामा आएका कुराले कति फरक पार्छ कनेक्ट हुँदा भन्ने कुरा हो। सोसल मिडिया वाट्सएपमा जोडियो, त्यसपछि गएर उहाँले हेर्नुभयो, हेरेको 2 मिनटपछि भिडियो अफ भयो। त्यसपछि म्यासेज आयो, के भनेर आयो सरहरू? के भनेर आयो? के भनेर आयो होला? हेर तिमीले भिडियो हेऱ्यौ, अब तिमीले मलाई 3 लाख रुपियाँ पठाउने भए पठाऊ, होइन भने के, होइन भने तपाईँको भिडियो पोस्ट गरिदिन्छु भन्दा उहाँ सरले के भन्नुभयो, हट तिमीले सो गरे, मैले हेरेको, मैले के गल्ती गरेको छु र? सरले त्यसरी बोल्नुभयो। तर ए हो, अब सरको स्वयं शरीर राखेर हेर्नुहोस् है, टाउको जति माथि स्वयं आफ्नै शरीर उहाँले त चिन्ने कुरो भयो नि त, राखेर पछि त्यहाँबाट पोर्नोग्राफी साइटको भिडियो, उसको स्वयं भिडियो जुन एउटा अश्लील भिडियो सहितको 3 मिनटको भिडियो बनाएर उसले ती पत्याउँछ पत्याउनु भनेर हेर्दा सर छाँगडा खसे जस्तो हुनुभयो। अब के गर्न थाल्नुभयो, ओ म पठाउँछु, मेरो घर बिग्रिन्छ, म बेइज्जत हुन्छ, मेरो त चरित्र हत्या हुन्छ, बर्बाद हुन्छ भनेर पठाउन थाल्नुभयो। अब कति पठाउने हो सरहरू, अनुमान गर्नुहोस् त, कतिचोटि पठाउने सरहरू, कतिचोटि पठाउने, कतिचोटि पठाउने भन्नुहोस् न। कुनै माध्यम छ, कुनै के अरे निश्चित छ? उसले त त्योबाट त ब्ल्याकमेल सुरु गर्यो नि। अब उहाँले ऋणधन गरेर पठाउनु भएछ, ऋणधन गरेर पठाइदिँदाखेरि पनि अनि उसले 5-5 दिनमा 10-10 दिनमा के गर्दो रहेछ, त्यसलाई फलो ब्ल्याकमेल सुरु गर्दो रहेछ। अब सर एकदम ब्रेक त मैले त्यसको पछि जोड्छु, अहिले यति भन्छु कि एउटा वाट्सएपमा आएको कल मैले उठाउन हुने हो कि होइन, यो केले असर पर्न सक्छ कि भन्ने नबुझ्दा एकजना शिक्षित बनेका हाम्रा आदरणीय सर बार बार पीडित भएर उहाँ सुसाइडको अवस्थासम्म पुगेको घटना रियल हो। अब सुन्नुहोस् हजुर, हामी पनि सोसल मिडियामा कुनै साथी आयो भने एक्सेप्ट गरिहाल्ने, हेलो हाई गरिहाल्ने, कता छौ के छौ भनेर सोधिहाल्ने, अनि विविध यसो माया प्रेमका कुरा जोडिहाल्न हामी थाल्छौँ भने भोलि यो अवस्था कसलाई हामीलाई पनि नआउला भन्न सकिन्न। कसो हो साथी हो? यो सचेत गराएको। एउटा नानी काठमाडौँबाट हराउँछिन्, आदरणीय सर म सुरु गर्दैछु है, एउटा नानी काठमाडौँबाट हराउँछिन्, भारतको इन्दौर भन्ने ठाउँमा भेटिन्छ। कुरो के हुन्छ, टिकटकमा चिनिन्छ अनि फेसबुकमा जोडिन्छन्, हेलो हाई हुन्छ, माया प्रेमका कुरा हुन्छन्, साथी बन्छन्, ऊ धनाढ्य परिवारको भनेर देखाउँछ। त्यसपछि उसलाई के गरिन्छ, विवाह गर्ने बहानामा बोलाइन्छ, विवाह हुँदैन, ह्युमन ट्राफिकिङ हुन्छ, बेचिन्छ। एउटा तपाईँ हाम्रा छोरी या बहिनी अथवा तपाईँ हाम्रा कुनै पनि एउटा हाम्रा सदस्यहरू एउटा टिकटकमा जोडिएको नाताले बेचिन पुगिन्। हेर्नुहोस् है, रियल घटना। नेपालगञ्जको कोहलपुरमा 9 क्लास पढ्ने भाइलाई एउटा केटीको फ्रेन्ड रिक्वेस्ट आउँछ, उसले एक्सेप्ट गर्छन्, हेलो हाई हुन्छ, भेट्न बोलाउँछिन्, तर भेट्न जाँदा त्यहाँ के हुँदैनन्, केटी हुँदैनन्, केटाहरूले किडन्यापिङ गर्छन्। हेर्नुहोस् है, शीर्षक छ सामाजिक सञ्जालको जन्जालमा फस्दा। अब त्यहाँ के भयो सरहरू, एउटा टिकटकमा एउटा केटी साथी बढ्यो, हाइहालो गर्यो, केटी बनेर त्यो समाजको धनाढ्य परिवारको छोरा रहेछन् उनी, त्यही परिवारको सदस्य भएको, पैसा भएको, जाने बुझेको व्यक्तिले के गर्यो, केटीको आइडी बनाएर उसलाई किडन्यापिङ गर्यो। गम्भीर कुरा हो कि होइन सरहरू? अर्को कुरा, यही तपाईँ हाम्रो व्यवसायमा पर्न सक्ने कुरा, हाम्रै यही पोखरामा घटेको घटना, एउटा 11 पढ्ने नानीलाई साइड जब गरौँ अथवा क्याम्पसपछि के गरौँ भन्ने भावना थियो। फेसबुकमा जागिरको अवसर भनेर आएको उसले देखिन्, त्यसलाई फलो गरिन्। हाम्रो यही कतै उनीहरूलाई फलो गर्दा उसलाई इन्टरभ्यू दिनुपर्छ भनेर बोलाइयो। इन्टरभ्यू दिने बहानामा होटलको रुम बुकिङ गरेर उसले त्यस्तै गतिविधि गर्दो रहेछ। त्यहाँ एउटा अफिसको म्यानेज जस्तो गराएको थियो, व्यवस्थापन गरेको थियो। इन्टरभ्यू दिनका लागि कोही पनि हुनुहुँदैन, तिमी एक्लै आउनुपर्छ भनेर उसलाई बोलाइयो। त्यसपछि रुममा लगियो, रुममा लगेपछि दुईजना मात्रै भएको अवस्था भइयो। त्यसपछि उसले इन्टरभ्यू होइन रेप गर्यो। तपाई हामीले विचार गर्नुपर्छ कि कसैको बदला लिनका लागि गरिएका सामाजिक सञ्जालमा पोस्ट गरिएका कुराले भोलि हामीलाई कानुनी दायरामा पुग्नुपर्ने अवस्था हुन्छ। त्यसकारण बदलाको कारणले धेरै के भएका छन्, साइबर क्राइम भएका छन्। जस्तो उदाहरणलाई बोलौँ है, बोल्नै बोलाएको तर कति बोलौँ भन्ने मात्रै कुरा हो। तपाईँले जागिर दिनुभएको छ, जागिर दिनुभएको छ नि, तपाईँले आफूलाई फाइदा होस् या नहोस् तपाईँले आफ्ना कर्मचारीलाई चित्त बुझाउने प्रयास गर्नुभएको छ, होइन सरहरू? तर तपाईँको कर्मचारीले कुनै कारणवश तपाईँलाई त्यहाँ राख्नै नहुने गल्ती गर्यो, होइन विजय सर? गल्ती गर्यो, तपाईँले त्यहाँबाट निकाल्नै पर्ने भयो, निकाल्नु, तर त्यसलाई के थियो, के थियो सरहरू? त्यहाँ बस्ने मन थियो, त्यहीँ बस्ने मन थियो, त्यही काम गर्ने मन थियो। अब त्यसले के गर्छ भन्दा, अब तपाईँले निकाल्नै पर्ने भएर निकालेपछि तपाईँलाई अब बदला लिनका लागि ए म, तैँले, तिमीले, हजुरले त्यहाँ टिक्न नदिएपछि तिम्रो होटल पनि के टिक्न दिम्ला, तिम्रो व्यवसाय पनि के टिक्न दिम्ला, तिमीलाई पनि के त्यो समाजमा के हाई भएर दिन, हाइफाई भएर हिँड्न दिम्ला, याद गर भन्छ। अब तपाईँलाई बदनाम गर्न सुरु गर्छ, बदला लिन थाल्छ। बदला लिन सही कुराले हुँदैन, नेगेटिभ कुराहरू, नचाहिँदा कुराहरू पोस्ट गरेर तपाईँको बदनाम गर्न थाल्छ। यसरी बढी साइबर क्राइम भएको छ। यो के हो? सरासर झुटो, गलत हो। कुनै पनि साथीहरूले यो परिकल्पना गर्नु हुँदैन भन्न खोजेँ। अर्को कुरा उत्सुकताका कुराहरू छन्, म यसमा गइनँ। कसले गर्छ भन्नुहुन्छ भने सबैभन्दा साइबर अपराधहरू एउटा त्यही काम गर्ने व्यक्तिहरूले गर्न सक्ने कुराहरू रहे। अनि विभिन्न प्रतिस्पर्धीहरूले, अघि सरलाई उदाहरण दिएँ, यो भनेको एउटा उदाहरण हो है, उदाहरणलाई प्रतिनिधि उदाहरण दिएको हो, मलाई चिनेको कारणले यस भन्न सजिलो भएर। अब तपाईँलाई अहिलेका विद्यार्थीहरू, तपाईँ हाम्रा छोराछोरीहरू, भाइ बहिनीहरू, हाम्रा विद्यार्थीहरू धेरै ट्यालेन्ट छन्, होइन सर? ट्यालेन्ट, धेरै ट्यालेन्ट छ। तपाईँले जान्दैन जान्दैन भन्नुहुन्छ, तपाईँ हाम्रा विद्यार्थीहरू धेरै कुराहरूमा अग्रसर छन्। उनीहरू उत्सुकताका कारण विभिन्न कारणले ह्याक गर्ने कुराहरूमा उनी धेरै अथवा गैर कानुनी कुराहरूमा धेरै अग्रसर छन्, विद्यार्थीबाट नै हुन सक्ने। सँगसँगै ह्याकर ग्रुप त हेर्नु त नेपाल पुलिसकै वेबसाइट ह्याक गरिदिन्छ, कहिलेकाहीँ ठुल्ठुला कम्पनीका गरिदिन्छन्। ह्याकर ग्रुप लिगल पनि चाहिन्छ, लिगल इलिगल दुइटै छ। यस्तो अवस्था छ। यी कुराहरूलाई यहाँसँग राख्दै म विषयवस्तुलाई अलि छिटो लाने प्रयास गरेँ है त। अब यो चिट्ठा सस्तो फ्ल्याटमा पाइन्छ भन्ने कुरा, अनि अनलाइन सपिङका कुरा, अनि त्यसपछि आकर्षक जागिरका नाममा धेरै ठगिएको छ। यहाँहरूलाई पनि भोलि तपाईँ व्यवसायीहरू हुनुहुन्छ, तपाईँको नाम जोडेर, तपाईँको होटल रेस्टुरेन्टको नाम जोडेर, तपाईँको व्यवसाय जोडेर कसैले यस्ता भ्रमित कुराहरू पनि पोस्ट गरिदिन सक्छ। तपाईँहरू पनि यसमा पनि विचार गर्नुहोला। र अब अन्तिममा आपराधिक क्रियाकलाप कस्ता छन् जीविकामा, कस्ता बढी आछन् भने ट्याक्स तपाईँलाई उपहार पर्यो, चिट्ठा पर्यो, त्यसको लागि पैसा तिर्नुपर्छ, अलिकति ट्याक्स तिर्नुपर्छ भन्ने म्यासेजहरू आउँछ। कतिको आएको छ सरहरूलाई? ल नडाँटी भन्नुहोस् त। इन्डियाबाट आउँछ, इन्डियनबाट आउँछ। यो सरहरू न यस्तो हामी कति अचम्मको रहेछौँ। अब के गरेका छैनौँ, यहाँ बाउको खेत बेचेर आफ्नो जीवनभरिको लगानी समर्पित गरेर केही होला भनेर मुनाफा गरौँ भनेर गर्दा त यहाँ राति निन्द लाउने अवस्था छ, हो किन भन्नुहोस् त? तर कहाँ न कहाँको मान्छेले चिट्टा पर्यो भनेर पत्याएर यहाँ ऋण खोजी खोजी बुझाइरहेछ क्या। हामी ऋण खोजी खोजी एकदम भ्रमित। चिट्टा पर्छ भन्नु एकदमै बढी घटनाहरू आइरहेको छ। यो कुनै पनि साथीहरू, व्यवसाय साथीहरू, घर परिवारहरू सबैलाई सचेत गराइनु होला। यो सरासर झुटो हो। यो एकदमै साइबर क्राइम मध्येको अहिलेको जल्दो बल्दो घटना हो। अर्को छ एकदम महत्त्वपूर्ण कुरा भन्छु है। महत्त्वपूर्ण कुरो भन्दा सबै महत्त्वपूर्ण छन्, तर यो किन महत्त्वपूर्ण भन्यो भने तपाईँ साथीभाइ व्यवसायीहरू हुनुहुन्छ हो, तपाईँहरू सधैँ खोल्टीमा पैसा नहुन सक्छ या कुनै किनमेल अथवा कुनै केही अर्डर गर्दाखेरि कोही संजोगले त्यो पैसाले नपुग्न सक्छ, होइन र? तपाईँ काठमाडौँ जानुभयो, तपाईँको मिल्ने साथी कोही यीमध्ये मिल्ने साथी हुनुहुन्छ। अब मैले एउटा उदाहरण दिन्छु, अहिलेको चलन्त घटना र ठुल्ठुलो घटना। यस्तोमा फेरि को पर्दो रहेछ भनेर मैले भन्छु भने त्यो चाइना पुलमा तल सेतीमा बालुवा चाल्ने सर्वसाधारण मजदुर पर्दो रहेछ साथी हो। को पर्दो रहेछ भने तपाईँ हामी अलिअलि पैसा धेरै पनि नभएका, हुँदैन पनि नभएका, यो सोसल मिडियालाई चलाउन भने पूर्ण पनि नजानेका, जान्दै नजान्न भन्दा लाज मानेका, कुरो छिटो विश्वास गर्न परेका, हाइफाई देखाउन पर्ने मान्छे धेरै फँसिया छ। अनि नमिठो भयो क्या हो? कुरो त ठिकै हो नि त। त्यो बालुवा चाल्ने मजदुर फँसिया छैन क्या, उसलाई मोबाइल चलाउने फुर्सद पनि छैन, या त अनलाइनमा यहाँ मतलब पनि छैन। ठिक छ, के कसो छ? अब के भयो भन्दा अहिले ट्रेन्ड के छ र कस्तो छ भन्दा सामाजिक सञ्जालमा तपाईँलाई तपाईँको फेसबुक ह्याक गरेर, हेर्नुहोस् है, ह्याक गर्ने, त्यसपछि तपाईँको अत्यन्त मिल्ने साथीलाई उसले सर्च गर्छ, हेर्छ बढी गफ गरेको कोसँग छ, बढी कारबार उसँग रिलेसन के भन्छ बढी जोडिएको को छ, त्यो साथीलाई उसले यस्तो बहाना बनाएर पठाइदिन्छ। सरको शुभ नाम?
मेरो नाम जीवराज।
जीवराज माधव सर। मानिलियो जीवराज सर काठमाडौँ जानुभएको छ, यो भरम हुन त यहीँ हुनुहुन्छ, तर कस्तो देखिन्छ? जीवराज सरले माधव सरलाई कस्तो म्यासेज पठाउनुहुन्छ भन्दा, माधवजी म काठमाडौँ आएको, मलाई 1 लाख रुपियाँ पुगेन, तपाईँले मलाई एउटा खाता दिन्छु, तपाईँले पठाइदिनु पर्यो, भोलि त म मिलाइहाल्छु भन्नुभयो। ठिक छ है, सुन्नुहोस् है, कति एकदम इम्पोर्टेन्ट कुरा। अब माधव सरले जीवराज सरसँग कारोबार गरेको, यति सम्बन्ध भएको यस्तो व्यवसाय साथीलाई उहाँले के गरिदिनु भयो, ए हुन्छ नि त भन्नुभयो, अनि खाता नम्बर माग्नुभयो, खाता नम्बरमाथि आयो होइन सरहरू, चरित्रमाथि आयो, उसको फोटो भिडियो अथवा कुनै कुराहरू गरेर अनि उसको टाउकोलाई अथवा उसको शरीरलाई अर्धनग्न अवस्थामा जोडेर आफन्तलाई पोस्ट गरिदियो। अब चरित्र हत्या भयो कि भएन? भयो। त्यो महिलालाई के गर्न थाल्यो भने अर्को पुरुषले, साथीहरूले, तपाईँ जस्तै हामी जस्तो पुरुषले के गर्न थाल्यो, कल गर्न थाल्यो, ए तिमी त यस्तो रहेछ उस्तो रहेछ, तिमी विभिन्न कुराले गर्न थाल्यो। घरमा को को हुन्छ? परिवार हुन्छ, आफन्त अरू छोराछोरी हुन्छन्, तिनको अगाडि उसको के भयो? बदनाम भयो, चरित्र हत्या भयो। त्यही कारणले उनी के हुइन्, समाजबाट अवहेलित हुन पुगिन् अनि उसले सुसाइडसम्मको एउटा प्रयास गरेको अवस्था छ। अब तपाईँ हामी साथीहरूलाई पनि भोलि कुनै नाम जोडेर तपाईँको फेसबुक ह्याक गरेर या फेक आइडी खोलेर तपाईँको नाममा त्यस्ता चित्र अथवा त्यस्ता कुरा, त्यस्ता शब्द, त्यस्ता कुनै स्ट्याटस लागेर तपाईँलाई कुनै पोस्ट गरिदियो भने तुरुन्तै मलाई यसले साइबर क्राइम गरेको हो भनेर बुझ्नुपर्छ। ठिक हो? एउटा प्रश्न अर्को कुरा गरिदिन्छु। तपाईँले चेक दिनुभयो कसैलाई, चेक दिनुभयो, चेक साटिएन, तपाईँले पैसा दिनुभयो, चेक लिनुभयो, साटिएन। भोलि तपाईँले रामबहादुर अथवा श्यामबहादुरलाई चेक दिनुभयो, ए भन्नेलाई दिनुभयो, बी भन्नेलाई दिनुभयो, यो मान्छे फटाओ भनेर फेसबुकमा हाल्न पाउनुहुन्न। चलन छ नि हाम्रो, छ कि छैन भन्नुहोस् त? अलि ठप्पै भयो क्या साथी हो, बोल्नुहोस् न, छ कि छैन सरहरू? हामी गर्छौँ नि, माग्यो माग्यो दिँदैन, यसो भन्यो दिँदैन, यसो गर्यो हुँदैन, अब हालिदिएपछि त अब पक्षार्थी 2-4 दिन मात्र हो, त्यसमा सहन सक्दिनँ भनेर हाल्छ पहिलोचोटि, अनि गर्दा गर्दै अनि हालिदिन्छ। तर तपाईँलाई जिल्ला प्रहरी कार्यालय या अदालत आएर उसलाई उजुरी गर्ने अधिकार छ, तर तपाईँले फेसबुकमा हाल्ने अधिकार छैन, किनकि उसको व्यक्तिगत चरित्र हत्या गर्ने हाम्रो अधिकार होइन। के कस्तो लाग्छ यो कुराहरू? हाम्रो समाजमा ट्रेन्ड छ यो। अब यी कुराहरू लग्दै गर्दा हिंसा फैलाउने कुरा, चरित्र हत्या गर्ने कुरा, ब्याङ्क फ्रड गर्ने कुरा, अहिले विभिन्न अनलाइन ठगीहरूको कुरा त धेरै छ, म पछि भन्छु। सँगसँगै यौनजन्य चित्रहरू, सन्देशहरू पठाउने, तपाईँ हामी अहिले परिवार बसेर आनन्दले सँगै त्यो मोबाइल चलाउने अवस्था छैन। छ त साथी हो? छ त सरहरू? छैन। कति बेला असली फोटो भिडियो आउने हो, त्यसले हामीलाई तर्सित बनाउँछ। अहिले त कस्तो भइदियो भने यो सोसियल मिडियाले परिवारसँग सल्लाह पनि छैन, परिवारसँग गफ पनि छैन, परिवारसँग एक रूपमा एकैसम्म बसेर हामीले कुनै कुरा सेयर गर्ने अवस्था पनि छैन। चारजना परिवार भयो भने चारतिर छ, हो किन भन्नुहोस्? श्रीमान व्यवसाय टेन्सन होला, व्यवसायतिर आफ्नो उ गरिरहेछ, श्रीमतीले हिजो हालेको फोटो भिडियोको भाइरल कति भयो त्यो अहिलेको महिलाको त्यो छ, छोराले गेम खेलेर फ्री फायर ड्याम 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 हानिरहेछ, छोरीले आफ्नै साथीसँग गरिरहेछ। पाहुना आयो भने पहिला चिसो तातो सोध्ने चलन थियो, अहिले वाइफाई छै छैन भन्छ, ढुक्कै हुन्छ, पाहुना पनि सजिला छन् अहिले, होइन साथी हो? कति आनन्द छ। अब हाम्रो नजिकको मान्छे भन्दा हाम्रा टाढाका मान्छेलाई साथी बनाइएको छ, हाम्रा बच्चाले बनाइरहेका छन्, त्यस कारणबाट ठगी भइरहेको छ। यी विभिन्न कुराहरूको सँगसँगै अब मैले तपाईँलाई कहाँ लान्छु भने यस्ता साइबर क्राइम गर्ने व्यक्तिलाई 1 लाखदेखि 5 वर्षसम्म जरिवानाको व्यवस्था पनि छ। अब मैले यहाँ तपाईँलाई थोरै कुराहरू लाग्छु। सबैभन्दा बढी सामाजिक सञ्जालबाट चरित्र हत्या बढी भइरहेको छ। जिल्ला प्रहरी कार्यालयमा निवेदनमा आउने भनेको बढी चरित्र हत्या, अपवाद फैलाउने, उसलाई भ्रमित कुराहरू लेख्ने, उसलाई यस्तो उस्तो भनेर उसको नैतिक आचरण विरुद्धका कुराहरू पोस्ट गरेर बढी उसलाई बेइज्जत गर्ने, अपमान गर्ने, चरित्र हत्या गर्ने घटनाहरू छन्। सँगसँगै ठगी, म्याक्सिमम ठगी अनलाइन ठगी, अनलाइन ठगीको छ। हेर्नुहोस् है, यहाँहरू बिजनेसम्यान हुनुहुन्छ। त्यसपछि धम्की, याद गर, गोप सँगै हुँदाका फोटो भिडियोहरूलाई आधार बनाउने। तपाईँ हामी फेरि यहाँ रेकर्ड छ, अलि मिलाएर बोल्नु पर्यो। तपाईँ हामी कसा छौँ भने कोही मान्छेको फ्रेन्ड रिक्वेस्ट आयो भने हेर्दैनौँ, पहिला स्टप थिङ्किङ अनि कनेक्ट हुनुपर्ने एउटा सिस्टममा नो स्टप नो थिङ्किङ, सिधै कनेक्ट छौँ हामी, हो कि साथी हो? यो कुरो छ। तेरा साथी कति मेरा साथी कति भन्नेमा कम्पिटिसन छ नि त। यसले गर्दा अब यहाँ के भइरहेछ भने हर मान्छेसँग जब भेट हुने बित्तिकै उसँग गोप्य फोटो भिडियोहरू सेयर गर्ने, गफ गर्ने, म्यासेज गर्ने, हेलो हाईबाट सुरु भएपछि त्यहाँसम्म पुग्छ। तिनैलाई आधार बनाएर भोलि ब्ल्याकमेल गरेका धेरै घटनाहरू छन्। अब सँगसँगै मानव बेचबिखन, तपाईँहरूलाई आदरणीय सरहरूलाई म निवेदन गर्न चाहन्छु, ह्युमन ट्राफिकिङ अहिले बदलिँदो अवस्थामा छ है। ह्युमन ट्राफिकिङमा अनलाइनबाटै, फेसबुकबाट, वाट्सएपबाट साथी बनाउने, विवाह गर्ने बहानामा विभिन्न तरिकाले बेचिरहेको छ। अहिले हामीले जुन एउटा चाइनिजबाट मुद्दा चलाएको घटना पनि यहाँहरूलाई प्रश्न छ, होइन र? यी कुराहरू छन्। अब फिरौती माग्ने, तस्करीको कुराहरू अनि अनलाइन चाइल्ड एक्सप्लोइटेसन भनेको बढी बच्चाहरू, तपाईँ हाम्रा बच्चाहरू परिरहेको अवस्था छ। म अलि छिटो गएँ सर। अब हेर्नु, साइबर क्राइम इन्टरनेट सामाजिक सञ्जालको प्रयोग गरेर एउटा काम अलि हल्ला भयो, चलपल बढी भयो सरहरू, बसौँ न एकछिन, राम्रो कुरा गरिरहेको छौँ। यो एकदमै आवश्यक कुराहरू हो, सरले जुन महत्त्वपूर्ण विषय राख्नु भएको छ। अब सुनौ है, हजुरहरूलाई एउटा कुरा के भन्छु भने साइबर क्राइम जुन भनिरहेका छौँ हामीले, साइबर स्टकिङ भन्छ। तपाईँको होटल व्यवसायको, एउटा रेस्टुरेन्टको, होटलको या कुनै व्यवसायको नाम लिएर होस् या व्यक्तिको नाम लिएर होस्, तपाईँले त्यो संस्थालाई होस् या व्यक्तिलाई होस्, कुनै पनि कुरालाई अनावश्यक फलो गर्ने, अनावश्यक निगरानी गर्ने, अनावश्यक त्यसबाट के गर्ने, इन्फर्महरू लिने र त्यसलाई भ्रम फैलाएर तपाईँले कसैको व्यक्ति या संस्था या कुनै व्यवसाय विरुद्ध तपाईँले गलत कुरा पोस्ट गर्नुहुन्छ भने तपाईँले त्यो साइबर क्राइम गरेको ठहर छ। जस्तो माधव सरलाई तपाईँले गर्नुभयो, माधव सरको विषयमा के गर्नु छ, कसो गर्नु छ, निगरानी गर्न पाउने तपाईँको आफ्नो ठाउँमा होला, निगरानी गर्नु तपाईँले गोप्य रूपमा गर्नुभयो, तर तपाईँले लिएको कुरा, इन्फर्म लिएको कुरा तपाईँले सामाजिक सञ्जालमा उहाँलाई बेइज्जत हुने गरी, अपमान हुने गरी, उहाँलाई नोक्सानी हुने गरी पोस्ट गर्न तपाईँलाई अधिकार छैन। छ त? छैन। तपाईँले सञ्चालन गरेको कुनै आफ्नो रेस्टुरेन्ट, होटल व्यवसायलाई सम्झिनुहोस्, तपाईँको व्यवसाय गरेको त्यो होटलको, लजको अथवा व्यवसायको पैसा छ भन्छ, अँ बाबु छ, बाबुले पठाएको, विदेशमा छ, पैसा पठाएको भने, ए आमा तपाईँको ब्याङ्कको खाता मिलाइदिनु पर्यो, अनि त्यहाँ त्यो पैसा धेरै रहेछ तपाईँको केही मिलिरहेको छैन, तपाईँलाई मोबाइलमा 4वटा अङ्क आएको छ, यसो पठाइदिनु त आमा भन्छ। उहाँले भन्छ भोलि बिहान आउँछु नि बाबु भन्दाखेरि होइन होइन आमा बुढाबुढीलाई कहाँ दुःख दिनु, हामी त्यही सेवामा बस्या हो भन्छन्। भरम हेर्नुहोस् त, सरले भने जस्तै कति सजिलै फकाएर अनि उनले नम्बर बाबुलाई नातिलाई भनेर पठाइदिन्छन्। त्यो लाख रुपियाँ जानको लागि 19 सेकेन्ड पनि लाउँदैन। बिचरा उनको म्यासेज मोबाइल ब्याङ्किङ उसले छोराले जोइन गरेको रहेछ। यहाँ पैसा त्यसरी गयो नि, के भयो कसो भयो भन्दै जाँदा पैसा बुढी आमालाई थाहा थिएन, यो भयो। भोलि ब्याङ्कमा जाँदा पैसा सुवा छ रह्यो। अनि के भयो, निवेदन आयो, त्यो पैसा त 20औँजनासम्म ट्रान्सफर भइसकेको छ। हेर्नु न समस्या। यति बुझे हुन्छ सरले भनेको आशय र मेरो आशय। ओटिपी नम्बर भनेर कसैले माग्यो भने यो तपाईँले दिने चिज होइन, मैले दिने चिज होइन भन्ने मात्रै बुझियो भने बाँकी हामी फर्दर जान पर्दैन। पर्छ त सरहरू? पर्दैन। यति कुराहरू हुन्। र अर्को युजर नेम वा पासवर्ड। अब हामी सामाजिक सञ्जालको सुरक्षित कसरी प्रयोग गर्नेमा जाउँ है त। अब म थोरै समय लिएँ। सामाजिक सञ्जालमा सबैभन्दा नचिनेको साथीलाई फ्रेन्ड रिक्वेस्ट आयो भने पनि एक्सेप्ट गर्न हुँदैन भन्ने कुरा हजुर हामीले बुझ्नै पर्यो। तपाईँलाई विदेशी नागरिकको नामबाट फेसबुक ऊ आएको छ कि छैन सरहरू? विदेशी नामबाट तपाईँलाई के भनेर आउँछ थाहा छ? मलाई समेत, हामी समेत, तपाईँको व्यवसाय मन पर्यो, तपाईँको व्यक्तित्व मन पर्यो, तपाईँसँग म जोडिन चाहन्छु अरे। कहाँ न कहाँ नचिनेको मान्छेले हामीलाई के फाल्दैछ सरहरू? के फाल्दैछ? जाल, होइन सर? तपाईँ हाम्रो कहिले घरमा सँगै गरेको सकेको साथी परिवारले हाम्रो आशय हाम्रो भावना नबुझेको मान्छेले उसले कहाँ न कहाँ हाम्रो व्यवसाय मन पर्यो, यो मन पर्यो, साथी बनाउँछ, सहयात्रा गर्न चाहन्छ, विभिन्न प्रलोभन गर्न सक्छ। नचिनेको साथी सर्कल बनाउनु आवश्यक छैन। तपाईँ हामी धेरै साथी बनाएर ठुलो मान्छे भइँदैन। तपाईँ हामीले हालेका फोटोमा लाइक र कमेन्टको कम्पिटिसन छ, छ कि छैन? माधव सरलाई अर्को नाम के सर, जीवनराज सरले हालेको उसमा उहाँका 60 70 80 90 कमेन्ट आएर उहाँलाई 30 आयो भने उहाँलाई के हुन्छ? चिन्ता लाग्छ, के हो अध्यक्ष म हो, लाइक जति उसलाई। हामी के छ यस्तो स्वभावमा छौँ। लाइक र कमेन्टको पछि नलागौँ, वास्तविक कुराहरू मात्रै पोस्ट गरौँ। तपाईँ हामी यस लाइक र कमेन्ट कसैले हालेको लाइक र कमेन्टलाई नबुझिकन लाइक पनि नगरौँ, सेयर पनि नगरौँ, कमेन्ट पनि नगरौँ है सरहरू। जस्तो जीवराज सरले माधव सरलाई ढोक्को फेरेर सोसल मिडियामा गाली गर्नुभएको छ, तपाईँले गुड भनेर थम पठाइदिनुहुन्छ लेख्न अल्छी गरेर। अब तपाईँ उहाँको सपोर्टर उहाँको विरोधी देखिए कि देखिएन भन्नुहोस् त, हो कि भन्नुहोस् त? भोलि पख भनेर हालेको म्यासेजलाई तपाईँले सेयर गरिदिनु भयो, तपाईँले गुड भनिदिनु भयो, भोलि उहाँहरूको लडाइँ भयो अथवा घटना घट्यो या कसैको घटना घट्यो, तपाईँ पनि के आउन सक्नुहुन्छ भोलि बिहान? छानबिनको दायरामा आउन सक्नुहुन्छ कि? यसकारण तपाईँ हामी सोसल मिडियामा नचिनेका मान्छेलाई साथी नबनाऊ। र दोस्रो कुरा, तपाईँ हामीले बगैँचामा जाँदाखेरि त्यहाँ फुलहरू पनि हुन्छन्, झारपातहरू पनि हुन्छन्, हो कि होइन भन्नुहोस् त? झारपात के गर्छौँ हामीले? बगैँचालाई राम्रो बनाउन, फुलबारीलाई राम्रो बनाउन झारहरूलाई गोडमेल गरेर फाल्छौँ, हो कि होइन भन्नुहोस्? तपाईँका फेसबुकका साथीहरू पनि आजै गएर गोडमेल गर्नुहोस् है साथीहरू, किनकि तपाईँका धेरै साथीहरू त्यहाँ साथी नभएर झारपातको रूपमा आएर तपाईँलाई डिस्टर्ब गरिरहेका हुन सक्छ। तपाईँलाई हर समय लाइक र कमेन्ट वा भन्ने मान्छेले तपाईँको पिछा लागेको पनि हुनसक्छ है साथी हो, त्यसमा पनि विचार गर्नुहोला र भन्नुहोला टाढाको मान्छेले मात्रै अपराध गर्छ नभन्नुहोस्। तपाईँको नजिकै मान्छेले तपाईँकै फलो गरेर तपाईँकै सबै कुरा पाएर तपाईँकै बर्बाद गर्न सक्छ है। त्यसकारण सजग सबैसँग हुनुहोला, यो मेरो यहाँहरूसँग आह्वान पनि हो। सँगसँगै फ्री वाइफाई भएको स्थानमा गएर सकेसम्म ब्याङ्किङ कारोबार नगर्नुहोस् है साथी हो। फ्री वाइफाई भएका ठाउँमा गएर मोबाइल ब्याङ्किङ कारोबार गर्दाखेरि तपाईँ हाम्रा के हुन सक्छन्, त्यहाँबाट ह्याकरहरूले ह्याक गर्न सक्छन्। तपाईँ हामी एउटा काम के नगरौँ भने हामी जति पनि साथीहरू छौँ, यो कस्तो छ भने प्रविधि, हामी जहाँ गए पनि वाइफाई के छ मागिहाल्ने, जस्तो ठाउँमा गए पनि आफ्ना कुराहरू सेयर गर्ने। कुनै पनि अनावश्यक लिङ्क तपाईँहरूको मोबाइलमा आउँछ कि आउँदैन? तपाईँ यति वर्षमा कस्तो हुनुहुन्छ, तपाईँ यो कार चढ्दा कस्तो देखिनुहुन्छ, कति वर्षमा कार चढ्न सक्नुहुन्छ, यस्ता आउँछन्। ए साथी हो, कति वर्षमा कस्तो हुनुहुन्छ भन्ने कुराको टेन्सन किन हो? 80 वर्षमा कस्तो देख्नुहुन्छ भन्यो भने हामी त्यसलाई लाइक गरेर 80 वर्षको फोटो पठाइदिन्छ अनि हामी मक्क, ए बाँचे देखौँला हो 80 वर्षसम्म, होइन र? अब तपाईँले त्यो गर्दा के हुन्छ भन्दा तपाईँको त्यसको लिङ्क तपाईँले खोल्दाखेरि तपाईँको महत्त्वपूर्ण डेटाहरू उसले ह्याक गर्न सक्छ, लिन सक्छ। अर्को कुरा भनौँ, हामी बहिनीहरू हुनुहुन्छ कि हुनुहुन्न यहाँ? भए पनि सम्मान छ। हामी के कमजोरी छ भने एउटा सुन्दर केटीको फोटो राखिदिन्छ, अनि भन्नुहुन्छ भित्र हेर्दै जानुहोस्, के गर्ने एकदम तपाईँले रहस्य छ भनेर लिङ्क हालिदिन्छ। अनि भित्र के गर्ने देखाउँला, के गर्ने देखाउँला भन्दा भित्रभित्र जाँदा जाँदै रित्तो बोक्रो केही हुँदैन, हाम्रा डकुमेन्ट जति उतातिर पठाइरहेछ। ए हो किन भन्नुहोस् त, हामी कति प्रलोभनमा पर्या। एउटा केटीको फोटो बाहिर सुन्दर केटीको फोटो राखेर भित्र के छ हेर्नुहोस् भन्दाखेरि भित्र के देख्न पाउँछु भनेर हामी लिङ्क गर्दै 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 जाँदाखेरि हाम्रा डकुमेन्टहरू, हाम्रा महत्त्वपूर्ण चिजहरू उसले ह्याक गरिसकेका छ। त्यस कारणले हामी यस्ता लिङ्कहरू पनि नखोलौँ। अपरिचित व्यक्तिले पठाएका म्यासेजका कुराहरू गरिहाले। सामाजिक सञ्जालमा टु फ्याक्टर अथेन्टिकेसनको प्रयोग गर्नु पर्यो, सामाजिक सञ्जालमा प्राइभेसी सेटिङ मिलाउनु पर्यो, सामाजिक सञ्जाल लगइन गर्नु पर्यो, अलिकति हार्ड पासवर्डहरू राख्नु पर्यो। अनि त्यसपछि सामाजिक सञ्जालमा गलत प्रयोग गर्ने कुराहरू नगरौँ। कुनै हाम्रा साथीभाइ छन् भने पनि कुनैलाई मन परेको छ, सँगै छौँ, मित्र हो भन्दैमा गोप्य फोटो भिडियो म्यासेजहरू सेयर गरिहाल्ने काम नगरौँ। पासवर्ड त साथी हो, यो यङ साथीहरू पनि हुनुहुन्छ, हामी अलि बुढो मान्छेहरू 48 45 48 वर्षको मान्छेले पहिला पढ्दा विद्या कसम भनेर खान्थ्यौँ साथीलाई तेरै हुँ भन्नलाई, होइन र? अलि अगाडिको दाईहरूलाई थाहा छ। तर अहिलेकाले म तेरै हुँ भन्न तपाईँ हामीले के गर्छौँ, पासवर्ड सेयर गर्छौँ। पासवर्ड सेयर गर्नु भनेको एउटा लाग्ने हतियार लगाएर राख साथी हो भने जस्तै हो, जति मलाई मन लाग्छ छप्काइदिए भने जस्तै हो, होइन र? कानुन विपरीतका कार्यहरू जति पनि छन्, तपाईँले विद्युत उपकरण को माध्यम गर्नुभयो, विद्युत उपकरणलाई प्रयोग गर्नुभयो र सँगसँगै तपाईँले सामाजिक सञ्जाललाई के गर्नुभयो, मिसयुज गर्नुभयो, दुरुपयोग गर्नुभयो। त्योबाट हुने जति पनि गैर कानुनी काम छन् ती सबै साइबर क्राइम छन्। मैले छोटकरीमा जान्छु किनकि तपाईँ धेरै बुझ्ने सरहरू हुनुहुन्छ। अब तपाईँहरूलाई यहाँ के छ भने त भन्दै गर्दाखेरि कम्प्युटर वा यसको नेटवर्कको प्रयोगको माध्यमबाट कानुन विपरीतको कार्य गर्नु नै साइबर अपराध हो। सँगसँगै मोबाइल लगायत विभिन्न विद्युतीय उपकरण र सामाजिक सञ्जालको दुरुपयोग गरी हुने अपराधजन्य कार्यहरू हुन्, जस्तो फेसबुक, टिकटक, म्यासेन्जर अब विभिन्न छन्। यसबाट बढी के छ भने सामाजिक सञ्जालको प्रयोग गरेर गाली गर्ने, सबैभन्दा बढी गाली गर्ने। हिजो गाली गर्नु पर्दाखेरि हामी भौतिक रूपमा उपस्थित हुनुपर्थ्यो, तर अहिले कसैले कसैलाई गाली गर्न, होच्याउन, अपमान गर्न पर्यो भने उसले सामाजिक सञ्जालको प्रयोग गर्छ, हो किन भन्नुहोस् त? हो। सबैभन्दा बढी के छ अहिले भने रेकर्ड छ, नाम नलिऊ, एबिसी भन, केही फरक परेन, यो भनेको हो। चरित्र हत्या, सबैभन्दा चरित्र हत्या कस्तो छ भने कसैको बदनाम गर्नु पर्यो। हजुरहरूको व्यवसायमा सबै व्यवसायी, सबै तपाईँका सबै अहिले हाइहालो गर्दा पनि त्यो बजारमा रहेका सबै प्रतिस्पर्धी हुन् पोजिटिभ रूपमा, होइन र? हो नि त, आफ्नो आफ्नो व्यवसायको प्रतिस्पर्धा छ। सबै कुरा तपाईँको त्यो साथीसँग सबै कुरा मेल खान्छ भन्ने कुरा छैन। छ? ए छ कि छैन सर भन्नुहोस्? छैन। जब त्यो व्यक्ति तपाईँसँग रिस उठ्छ अथवा तपाईँसँग असन्तुष्टि हुन्छ अथवा त्यो तपाईँको विचारसँग विमति हुन्छ, अब तपाईँलाई गिराउनका लागि, तपाईँलाई अपमान गर्नका लागि, तपाईँलाई होच्याउनका लागि, यो मान्छे ठिक होइन भन्नका लागि उसले के गर्न थाल्छ, तपाईँका विषयमा अपमान कुराहरू, अपवाहका कुराहरू, नचाहिँदा कुराहरू लेखेर के गरिदिन्छ, के गरिदिन्छ, के गरिदिन्छ, पोस्ट गरिदिन्छ, सामाजिक सञ्जालमा पोस्ट गरिदिन्छ। अब तपाईँलाई त्यसले उसले गरेको त्यो कार्य के हो भने साइबर क्राइम हो। जस्तो उदाहरणको लागि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ माधव सर हो। माधव सरसँग कुनै कुरा कसैको व्यक्तिको रिस उठ्यो अथवा चित्त बुझेन, उहाँलाई डाइरेक्ट उसले भन्न सकेन, उहाँ सधैँ नेतृत्वदायी गरेको, सबैको हाई हाई भएको देख्न सकेन। अब उसले के गर्न सक्ने भयो भने उसलाई बदनाम गराउनका लागि, सरलाई बदनाम गराउनका लागि उहाँको फेक आइडी खोलेर होस् या फेसबुक ह्याक गरेर होस्, हेर्नुहोस् है, उसले के गर्ने भयो, फाल्तु कुराहरू, नचाहिँदा कुराहरू अथवा अपवाहका कुराहरू लेखेर पोस्ट गर्ने भयो। यो के हो भने साइबर क्राइम हो। चाहे तपाईँलाई पनि हुनसक्छ र तपाईँले पनि कसैलाई त्यो गर्नु भने तपाईँले गरेको साइबर अपराध हो। एउटा महिलालाई उसको फेक आइडी खोलेर, फोटो त्यही छ, माधव सरकै छ उदाहरणलाई, फेक आइडी खोल्यो, फेक आइडी खोलेर उसैको वास्तविक नम्बर राखेर के भनेछ भने मलाई आवश्यक परेको बेलामा कल गर्न सक्नुहुनेछ भनेर राखिदियो। अनि सामाजिक असाध्यै राम्रो एउटा जिज्ञासा राख्नुभयो, सरकोलाई धन्यवाद। यही विषयवस्तुलाई समेट्ने गरी भोलि हाम्रो प्रहरी नायब उपरीक्षक डिएसपी साहबको क्लास नै छ। अझै हजुरहरू भाग्यमानी हुनुहुन्छ, वास्तवमै ब्याङ्किङ कसुर सम्बन्धीको क्लास भोलि हाम्रो डिएस साहबले लिँदै हुनुहुन्छ। यसको चाहिँ उत्तर त यसै प्रश्न आउनेछ। सरलाई धन्यवाद। म यति मात्रै निवेदन गर्न के चाहन्छु भने हामी व्यवसायी साथीहरूले कसैले क्युआर माग्दैमा हुन्छ नि, अघि सरले भने जस्तै अब पठाइदिए क्युआर पठाइदिए त मेरो त ट्रान्सफर गर्न मिलेन, तिम्रो प्रयोग गर्छु भन्दा पनि समस्या। र अर्को कुरा तपाईँ हामीले कसैले भने पनि जति मिल्ने साथी भए तापनि ब्याङ्किङ एकाउन्ट हुन्छ नि त, मैले खाता खोल्न भ्याइनँ, अलिकति पैसा मगाउनु थियो, ल त तिम्रो पठाइदेऊ भनेर विश्वासमा ब्याङ्क एकाउन्ट दिने काम बिल्कुल नगरौँ, बिल्कुल नगरौँ। सरकोमा आउँछु म। त्यसपछि तपाईँ हामीले नागरिकता कसैलाई आज म यो फर्म भर्नु थियो, यता जानु थियो, मेरो नागरिकता अलिक कता राखेको छु, बिर्सेछु, तिम्रो नागरिकता ल्याउ त भनेर हामी नागरिकतालाई सस्तो रूपमा प्रयोग गर्छौँ। नागरिकता कुनै पनि हालतमा तपाईँले हामीले दिनु भएन, खाता नम्बर दिनु नै भएन। अब सरले भने जस्तै यहाँ प्राय अनलाइन ठगीका घटना के भइरहेका छन् भने जब एउटा व्यक्तिलाई कुनैले फेक जुन विभिन्न माध्यमबाट ठगी गर्छ, एकाउन्ट कसको प्रयोग गर्यो, कसको प्रयोग गर्यो, क्युआर अथवा एकाउन्ट तपाईँ हाम्रो प्रयोग गर्यो उसले। अनि प्रहरी कहाँमा अर्को जुन ठगिएको व्यक्ति आउँछ त्यति बेला तपाईँलाई प्रहरीले के गर्छ, ब्याङ्कको तपाईँको ट्रान्सफर भएको नम्बर हेरेर कल गर्छ, बोलाउँछ। त्यति बेला तपाईँको दायित्व के हुन्छ भने तपाईँमा आएको पैसा कहाँ गएको भनेर पुष्टि गर्ने तपाईँको जिम्मेवारी भयो। यसको मतलब मेरो तपाईँ कहाँ गयो, म ठगिएँ, एबिसी व्यक्तिले कसले ठग्यो आफ्नो ठाउँमा रह्यो, तपाईँको खातामा मेरो पैसा 3 लाख रुपियाँ 2 लाख रुपियाँ जति 30,000 जति होस् तपाईँकोमा आइसकेपछि तपाईँ त्यसमा जवाबदेही हुन पर्यो। बुझ्नुभयो? अति एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो क्या सरले। अब तपाईँ हामीले फेरि तपाईँकोबाट पनि फेरि अर्को ठाउँमा पनि ट्रान्सफर भएको होला नि त, हो। त्यसमा हामीले तपाईँ हामी मिलेर खोजेर त पीडितलाई पूर्ति गर्नु पर्यो। फेरि त्यहाँ पनि तपाईँ नि फेरि तपाईँ पनि पीडित हो कि फेरि होइन र भन्नुहोस् त? तपाईँले पनि तपाईँको नि कसैले के गरे रहेछ, के गरे रहेछ बोल्नुहोस् न, मिसयुज गरे रहेछ नि त, तपाईँले जानी जानी गरे त होइन हो। यस्तो हकमा कानुनी व्यवस्थामा के छ भने हामीले जब त्यस्ता निवेदन पढ्छौँ सर, त्यो पढ्ने बित्तिकै हामीले जसको खाता परेको छ ब्याङ्कलाई लेख्छौँ, त्यो ब्याङ्कबाट तपाईँको कसकोमा ट्रान्सफर भएको त्यो आउँछ। त्यसपछि त्यो व्यक्तिलाई हामीले कार्यालय बोलाउँछौँ, त्यो व्यक्तिबाट अनि अनुसन्धान सुरु गरेर जरोसम्म पुग्ने काम अनि हामीबाट स्टार्टिङ हुन्छ है सर। ल यति भन्दै आज मलाई जुन अवसर दिनुभयो सबै साथीहरूलाई धन्यवाद टक्राएँ। कति जिज्ञासा कति केही कुराहरू बुझाउन सकेँ या सकिनँ, कस्तो लाग्यो सरहरू? मलाई त के लाग्यो भने एउटा मित्रता परिचय हुने मौका पाएँ होइन। कमसेकम तपाईँकोमा अरू चाहनाले म आउने छैन। कहिलेकाहीँ तपाईँकोमा प्रवेश गर्दा तपाईँ अस्ति आएको साथी दाई भाइ भनेर तातो पानी चिसो पानी, तातो भन्नाले गल्त तातो होइन, तातो चिया सातो, तातो पानी चिसो पानीमा एउटा मित्रभाव होस्, शुभेच्छा यही राखेँ। अन्तिममा के भन्न चाहन्छु भने तपाईँ हामीले डकुमेन्टहरू सरले भनेको यी कुराहरूमा एकदमै केयर गर्नुहोला। होटलमा आउने, रेस्टुरेन्टमा आउने, हाम्रा जति बस्ने जति पनि छ इन्ट्रीलाई कहिल्यै नछुटाइदिनु होला सरहरू। यो म प्रहरी भएको नाताले भन्नुपर्छ, इन्ट्री कहिले जतिसुकै पैसा दिए पनि अन्डर एजको लाग्छ भने तपाईँले बिल्कुल रुम दिने काम नगरिदिनु होला। त्यहाँ तपाईँ पनि भोलि जानुपर्छ। मानव बेचबिखन भनेको किनबेच मात्रै होइन, तपाईँ हामीले राखेका कामदारलाई गर्ने पारिश्रमिक दिएनौँ या दुर्व्यवहार त्यहाँ विभिन्न भयो भने पनि किनबेचमा मुद्दा चल्छ। यो कुरा सचेत रहनुहोला भन्दै म एउटा सायरीबाट अन्त्य गर्न चाहन्छु है त। बादल लागे हुन्छ कस्तो कस्तो, बादल लागे हुन्छ मौसम कस्तो कस्तो, घाम लाग्यो भयो घमाइलो। पर्यटन परिषदबाट, होटल प्रतिनिधि समाजबाट यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरी मलाई सहजीकरण गर्ने मौका दिनुभयो, साह्रै लाग्यो रमाइलो। रहिरहोस् एकता अनि बन्धुत्वको भावना, रहिरहोस् एकता अनि बन्धुत्वको भावना, यहाँहरूको व्यक्तिगत जीवन व्यावसायिक जीवनमा सफलतै सफलता मिलोस् भन्दै 2082 सालको शुभकामना, शुभकामना, शुभकामना। यति व्यक्त गर्दै यी अवसरको लागि धन्यवाद टक्राउँदै म ओझेल पर्न चाहन्छु, बिदा हुन चाहन्छु। फेरि कुनै ठाउँमा संयोगवश भेट्ने अवसर जुटोस्, दाजुभाइको सम्बन्ध जुटोस्। यो ब्लू ड्रेसलाई, निलो ड्रेसलाई आफ्नो सम्झेर, ड्रेस म प्रति होइन, एसबी रोकाला होइन, यो ड्रेसलाई सधैँ माया गरिदिनु होला भन्ने अनुरोध गर्दै, विश्वास गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।